नमस्कार साथीहरू, जो जो लपा, म हुँ राधा प्रधान फ्रम कालिम्पोङ। अनि आज भनेदेखि चाहिँ बुद्ध पूर्णिमा, बुद्ध जयन्ती है। हाम्रो जति पनि धर्मगुरुहरू हुनुहुन्छ, धर्मपालाहरू हुनुहुन्छ, जति हाम्रो पनि बुद्धिस्ट अवलम्बीहरू हुनुहुन्छ है साथीहरू, उहाँहरूलाई धेरै धेरै बुद्ध पूर्णिमा, बुद्ध जयन्तीको धेरै धेरै शुभकामना भन्न चाहन्छु। र साथीहरू, आज चाहिँ म गइनँ र आज चाहिँ मैले चाहिँ गोदावरी फुलको कटिङ गरेर सार्ने अनि चाहिँ सयपत्री फुललाई चाहिँ म रोप्ने भनेर चाहिँ मैले आज मेरो भिडियो चाहिँ त्यो रहनेछ। र सयपत्री फुल चाहिँ खासमा हामी भनौँ भनेदेखि चाहिँ आज छर्नु पर्ने हो है, तर चाहिँ यसपालि चाहिँ एकदमै चाँडो छ तिहार चाहिँ, दसैँ तिहार एकदम छिटो भएको हुनाले चाहिँ दसैँमा त त्यति चाहिँदैन, तर पनि तिहारमा चाहिँ एकदमै बेसी चाहिने हुनाले गर्दाखेरि मैले अस्ति नै दल राखिसकेको छु होइन, त्यो रोप्ने बेला भइसकेको छ, यत्रो ठुल्ठुलो भइसकेको छ। र आज चाहिँ मैले चाहिँ सयपत्री फुल रोप्नेछु अनि चाहिँ गोदावरी फुलको कटिङ गरेर चाहिँ राख्नेछु है साथीहरू। अनि यस्तै हो, यस्तै रहनेछ आजको मेरो भिडियो चाहिँ। अनि सुरुदेखि अन्तसम्म बसेर हेरिदिनुहोस् होला। अनि जति पनि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनुहोस् है। हस् त हेर्दै जानुहोस् आजको मेरो गोदावरी फुल अनि सयपत्री फुलको भिडियो। ल साथीहरू, यो चाहिँ मदर प्लान्ट हेर्नु न, यो कति हेल्दी भइरहेको रहेछ नि। योहरू चाहिँ कति हेल्दी भइरहेको छ होइन, यो पनि हेल्दी नै हो यतिको, तर यिनीहरू चाहिँ अलिकति सेटमा राखेको कि पानी नभेटाएर अलिकति उयो भएछ। यिनीहरू पनि हेल्दी नै छ। यो चाहिँ पमपम भेराइटीकोहरू हो कि, अन्त यो चाहिँ अलिकति सानो सानो नै देख्छ। हेर्नु न कति राम्रो राम्रो भइरहेको रहेछ। यति छ। अब यसलाई चाहिँ म कटिङ गर्ने साथीहरू है, यति यति लामो चाहिँ काट्नु पऱ्यो नि, यसको यति यति त गाडिनु पऱ्यो। अब यसलाई म काट्नु सुरु गरेँ। यत्रो यत्रो काटेँ होइन, यसको त दुईवटा मात्रै निस्क्यो। यत्रो यत्रो काटेँ होइन। अब यसको यति त गाडिनु पऱ्यो नि त, यसको यति चाहिँ गाडिनु पर्यो साथीभाइ हो, अन्त मात्रै सर्छ। हेर्नुहोस् कति हेल्दी हेल्दी रहेछ बिजन, गोदावरीको बिजन होइन। अब अरू पनि म यसरी काट्छु है त। ल यति भयो है। अब यसलाई चाहिँ यो हटाउनु पर्यो नि, टुप्पोमा यति पात चाहिँ राख्नु पर्यो होइन। यसै गरेर सबै घटाउनु पर्छ यो। यति निकालेँ साथीहरू है। अब यसलाई चाहिँ म यहाँ पानीमा भिजाइराखिदिन्छु, यसो गरेर एकछिन भिजोस्, मल माटो रेडी नगरिन्छ। मैले चाहिँ यहाँनिर एउटा रहेछ पो, मैले चाहिँ यहाँनिर लिक मलहरू जम्मा गरेको थिएँ कि पानीले भिजेछ। अब यसमा चाहिँ म बलुवा फिट्छु होइन, बलुवा र ए लु यहाँ पनि छोडिएछ के भएको। अन्त बलुवा र यो लिखमोल म लगाएर चाहिँ म यो कटिङलाई सार्छु है। किन भन्दा यो भन्दाखेरि लिखमोल भन्दाखेरि चाहिँ बलुवामा मात्रै चाहिँ च्याक्स्याक्क हुन्छ क्या, च्याक्स्याक्क हुन्छ कि। अन्त त्यहाँदेखि योले गर्दाखेरि चाहिँ अलिकति तिनीहरूले खाना पाउँछ नि त होइन, त्यो भएर चाहिँ अन्त सार्दाखेरि पनि राम्रो हुन्छ। अन्त त्यहाँदेखि अब मजाले यो गोदावरी त एकदमै छिटो बढ्छ नि त, अन्त जति पेन्सिङ गऱ्यो त्यति नै राम्रो फुल्छ होइन साथीहरू। अनि त्यहाँदेखि त्यो भएर चाहिँ मैले यो लिखमोल पनि अलिकति मिसाएको, किनभने यो बिरुवालाई चाहिँ अलिकति यो कटिङलाई चाहिँ अलिकति राम्रो हेल्दी राख्नुको लागि है। अझै पनि रहेछ, मैले त बिर्सेछु उताको ल्याउनु त। अब म यसो बल्ल फिर्छु। भोलि पर्सि गोदावरी सारिसकेर यो बलुवा पनि फेरि त्यो गोदावरीलाई रिपोर्टिङ गर्दाखेरि त्यो अर्को मोल माटोमा जान्छ नि, त्यो त्यसै वेस्ट जाँदैन क्या। वेल ड्रेन त बनाउनै पऱ्यो नि त फुललाई होइन, गमलालाई पानी जाने ठाउँ त बनाउनु पर्यो। अन्त त्यो भएर चाहिँ यो मैले चाहिँ यस्तो ढाकीमा उयो गरेको साथीहरू, किनभने यो बलुवामा चाहिँ पानी बेसी बस्छ नि त, यो माटो बेसी छ कि यसमा, अन्त बेसी बस्छ भनेर चाहिँ मैले ढाकीमा गरेको। यो चाहिँ पानी तरेर जान्छ नि ढाकीबाट चाहिँ भनेर चाहिँ अर्को ढाकीमा पनि रेडी गर्नुपर्ने रहेछ, हुँदैन साथीहरू। यो पत्ताहरूलाई पनि यस्तो मुनि मुनि खाँदिनुपर्छ, मल हुन्छ नि। हेर्नुहोस् त कस्तो राम्रो देखिने। जति छिटो रोप्यो गोदावरी त्यति नै पेन्चिङ गर्नु मिल्छ होइन। पेन्चिङ गरेपछि चाहिँ मजाले बुसी भएर फुल्छ। ल एउटा त रेडी भयो। यहाँ अब यसलाई चाहिँ खपखप लगाइदिने यसरी। अब कति गाड्नु भन्दाखेरि यति यति त गाड्नु पऱ्यो नि। पुई कत्रो गँदेउला हौ, यति यतिको डिस्टेन्समा चाहिँ हाल्नु पऱ्यो, किनभनेदेखि यसले छिटो जरा फ्याँक्छ क्या, जरा फ्याँक्छ कि भोलि पर्सि उखाल्दाखेरि तानिन्छ फेरि। अब यसको यता तिनवटा आँखा जान्छ अब यसको। म त बेसी बनाउँदिनँ हौ, फुलहरू पुरा छ कि के गर्नु के नगर्नु हुन्छ हो। गोदावरी पनि हाम्रोतिर त के अरे अब यो अलिकति सेपिलो ठाउँबाट ढिलो ढिलै फुल्छ, त्यो भएर मैले त अलिकति अझ अस्ति नै लाउनु पर्यो भनेको थिएँ कि फेरि कामले के। आज त दिन पनि राम्रो भइरहेछ नि त, वेदर कस्तो राम्रो भइरहेछ, चिसो शीतल भइरहेछ कि। एउटा पनि भयो होइन। अब अझै यति छ यहाँनिर, यहाँबाट पनि ल्याउनु पर्ने रहेछ। ल अब अर्कोमा गर्छु। लु साथीहरू यसमै गयो होला 15वटा यस्तो है। अन्त यसमै रहेछ 12वटा। यति सार्दाखेरि त इनफ मलाई, सारिसकेँ मैले है। राम्रो राम्रो कलर छ, यो पुरानै हो, मेरो घरकै उयोहरू चाहिँ हो, बिजन हो यो कि मदर प्लान्ट। मैले यो बजारबाट त मैले पोट त ल्याइनँ, अन्त ल्याउँदा सानो सानो पाउँछ नि त, सार्नै साह्रो सार्नै साह्रो हुन्छ। अन्त मैले यो घरकैहरू राखेको है, पहेँलो र सेतोमा छ हौ प्रायः चाहिँ। अन्त मैले अब सारिसकेँ साथीहरू, यसमा मैले पानी नै हालिदिएँ। अब यो आज दिन पनि धुमिलो छ कि ओइलिँदैन, छिटो सरिहाल्छ है। आजको यो मेरो गोदावरीको भिडियो अब चाहिँ मेरो सयपत्री फुलको रहनेछ।
एउटा हातले क्यामेरा समातेर त हुँदैन रहेछ, स्ट्यान्डमै राख्नुपर्ने रहेछ। हँ ए साथीहरू, सयपत्री फुल चाहिँ यत्रो यत्रो भइसकेको छ नि। अब यसलाई अलिकति सरेपछि चाहिँ यसको मुन्टा चुडिदियो कि, मुन्टा चुडेपछि अलिकति यो फेरि सप्रेर आउँछ नि होइन, हाँगाहरू आउँछ मुनिबाट। राम्रो भयो भनेदेखि चाहिँ, राम्रो भयो भने यिनीहरू दुईजना हेर्नु नि के गरेको होला। अन्त राम्रो भयो भनेदेखि चाहिँ अन्त यसको आएको हाँगा पनि फेरि यसको मुन्टा चुडिदियो क्या। गर्दाखेरि चाहिँ त्यो 3D cutting भनेर भन्छ नि अहिले, साग के भन्छ त्यो काँक्रा खोर्सानीहरूलाई गरेको जस्तो यो सयपत्री फुललाई पनि गऱ्यो भने चाहिँ राम्रो हुन्छ। मैले त्यो यसलाई चाहिँ मैले अस्ति नै अब यो सबै मरिसक्दा यसलाई त्यो गरेको नि त, हेर्नुहोस् न अझै पनि फुलिरहेको छ नि हौ सयपत्री। यत्रो यत्रो भइसकेछ, यत्रो यत्रो भइसकेको छ नि। अब यो अलिकति सरेपछि त मुन्टा चुडिँदा हुन्छ। अहिले मुन्टा चुडेर रोप्दा नि हुन्छ कि, बिचरा मुन्टा चुडेको एक त फेरि सार्दाखेरि त फेरि हुरुक्क हुन्छ होला नि, फेरि घाम लाग्दाखेरि त फेरि त्यो भएर अलिकति सरेपछि चाहिँ यसलाई गर्नु पर्यो उपाय हो। लु उसले चाहिँ यहाँ एन्डिङमा पानी लगाइदिन्छ सयपत्रीमा है। आज चाहिँ मेरो बुद्ध जयन्तीको काम चाहिँ यो भयो। आज चाहिँ खासमा फुलको बिउ छर्नु भन्छ, तर यसपालि दसैँ तिहार छिटो भएकोले गर्दाखेरि चाहिँ मैले अस्ति नै दल राखिसकेको थिएँ नि त, त्यो दललाई चाहिँ मैले आज बारीमा सारिदिएको। यहाँ दुइटा दुई डल्ले खोर्सानी बोट पनि पारेर रोपिदिएको छु है। अन्त यही रह्यो मेरो आजको भिडियो साथीभाइ हो। यो सयपत्री फुल चाहिँ अब अलिकति ठुलो भएपछि मात्रै यसको चाहिँ कुल्चिस् त तैँले अन्त त्यसको उयो गरिदिन्छु क्या, पेन्सिङ गरिदिन्छु। अहिले चाहिँ अब यतिकै रोपिदिएको, अब बिचरा चुडेर रोप्दाखेरि त्यो भनेर नि। ल त ए आजको वेदर चाहिँ यस्तो भइरहेछ। यो सबैलाई बाई बाई भनिदेऊ दिपेश, बाई बाई भनिदेऊ।
Bye bye.
Good morning त छैन, bye bye,
Good morning, bye bye.
good morning, bye bye. अनि आजको मेरो फुलको काम चाहिँ सकेँ होइन, भोक लाग्यो, हेब्बी भोक लाग्यो। अब गएर चाहिँ दिने होइन रोटी पोल्नुको लागि। अहिले बिहानै नि कति बज्यो नानी? अहिले 9 बज्यो, 9 बज्यो। अन्त म त बिहानै निस्केको नि त। अन्त आजको मेरो भ्लग चाहिँ यही रह्यो होइन। सयपत्री फुललाई सारेँ, अब नेक्स्टको लागि चाहिँ फेरि अझै छरेको छु, यत्रो यत्रो हुँदैछ होइन। त्यो चाहिँ यता वरिपरि रोपिदिनु पऱ्यो भनेर नि, यहाँ माथि बारीमा चाहिँ त्यति नरोप्नु भनेर भन्छ मलाई कि दाजुले, पानी मुनि स्लिपेज हुन्छ भनेर। अन्त आजको भिडियो चाहिँ मेरो यस्तै रह्यो साथीभाइ हो है। अनि गोदावरीको भयो, अन्त सयपत्रीको भयो है। गोदावरी पनि मैले अहिले एकदम उयो गरेर सारिदिइसकेको छु है। त्यसलाई चाहिँ अब गाडाङ गुडुङ गर्नु थाल्यो अब। अन्त त्यहाँदेखि अब त्यही हो, मेरो यो घरमै रहेको गोदावरी हो। अन्त यसलाई नै मैले यो गरिदिएँ। आजको भिडियो कस्तो लाग्यो साथीहरू है, कमेन्ट गरिदिनुहोस् होला। अनि यो मैले लिकमल र मैले उयसमा बलुवामा मैले सारेको है साथीहरू। यो चाहिँ किनभने हेल्दी नै रहन्छ यो गोदावरीको कटिङ जुन चाहिँ सारेको छु मैले, त्यो चाहिँ हेल्दी नै रहन्छ र चाहिँ मैले चाहिँ यसरी सारेको छु साथीहरू है। यो आइडिया अप्नाउनु भयो भनेदेखि चाहिँ यो सार्दाखेरि पनि हेल्दी हुन्छ कि, अन्त छिटो ग्रोथ हुन्छ क्या। त्यसै पनि गोदावरी त छिटो नै उयो हुन्छ, ग्रोथ गर्ने हो कि। र पनि यो यसमा अलिकति लिखमूलहरू हाल्नु भएको छ भनेदेखि चाहिँ एकदम राम्रो हुन्छ क्या सयपत्री, ए गोदावरी। हस् साथी, आजको भिडियोबाट बिदा लिन चाहन्छु। हस् त, ओके, बाई।